बाङ्री शिर डाक बङ्गलाको सब पानी अहिले काटेर यता पठाएको छ।
यहाँनिर एउटा सानो बाटो हुने गर्दथ्यो, तर त्यो बाटो अहिले खोलामा परिणत भएर यो यत्रो ठुलो साइजको यो खोला भएको छ। अनि यो खोला नै यहाँनिर जुन जब बर्खाको टाइममा यहाँनिर खोला बग्दै आउँछ, त्यो पानी सिधै यहाँबाट सिधै तल गएर तपाईँको फ्याक्ट्री लाइन अनि लङ्कापाडा 8 नम्बर लाइनमा गएर त्यहाँनिर क्षति पुर्याउने गर्दछ।
सबै गुवाबारी घर लानु आँटिसक्यो, खोलै पसिसक्यो। सानो उयस थियो, यहाँ गाउँ थियो, गाउँदेखि अहिले खोला पसेर अहिले समुद्र जस्तै भइसकिसक्यो।
यो ढुङ्गा बलौटा है माटोहरू छ, यो सबै बगाएर लगिसकेको छ। अब मात्र यो तपाईँको रुख मात्रै बाँकी छ, यो रुखलाई मात्रै बगाएर लानुको लागि।
जेसिबीले पाइप बसाइदिने भयो, पिएचईको पाइप उहाँ माथिबाट।
होइन, त्यो पानी आयो।
ठुलो ठुलो मान्छे पनि छेउमै थिए, ठुलो मान्छेले कसैले पनि त्यो चिजलाई ध्यान दिएन। अब हामी जस्तो आम मान्छे बोल्यो भने त भएको छैन। आज यही चिज भएर चाहिँ आज हाम्रो घरमा खोला भयो। अनि जुनै नेता पनि आउँछ, गर्छु भन्छ, कसैले गर्दैन, हेर्छ जान्छ, हेर्छ जान्छ।
होइन, नेताहरूको घरमा गएर हेर्नु न, जति फेसिलिटी छ नेताहरूले घरमै त पाएको छ।
खाना खाएर सुतेपछि राम्रो निन्द्रा लाग्दैन। भगवान्, ठुलो पानी आयो भने कहाँ पुऱ्याइदिन्छ।
यो स्थान तपाईँको यहाँनिरबाट हेऱ्यो भने प्रतिमा लाइन, गुम्बा लाइनबाट सिधै एउटा बाटो हुने गर्दथ्यो। त्यो बाटो चाहिँ तपाईँको लङ्कापाडा 5 नम्बर लाइन अनि लङ्कापाडा फ्याक्ट्री अस्पतालहरू जाने गर्दथ्यो। यो बाटो तपाईँहरूले क्यामेरामा पनि देख्न सक्नुहुन्छ। यो जुन चाहिँ ठुक्रिएको बाटो छ, त्यो बाटो भएर तपाईँको लङ्कापाडा सिधै गयो भने लङ्कापाडाको 5 नम्बर लाइन अनि अर्को तेर्सो लियो भने तपाईँको लङ्कापाडा फ्याक्ट्री लाइन, लङ्कापाडा फ्याक्ट्री अनि लङ्कापाडा अस्पताल जाने गर्दथ्यो। नमस्कार दर्शकवृन्द, म शरण पाखरिन, मुख्य सम्पादक लङ्कापाडा टाइम्सबाट तपाईँहरूलाई हाम्रो लङ्कापाडा टाइम्समा स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, अहिले भने हामी आएको छौँ लङ्कापाडा 8 नम्बर बगानमा, जहाँनिर तपाईँहरू देखिरहनु भएको छ मेरो बगलमै एउटा यो खोला तपाईँहरूले देखिरहनु भएको छ। यो खोला भनौँ भने यो खोला पहिला यहाँनिर एउटा बाटो हुने गर्दथ्यो, तर आज त्यही बाटो आज खोलामा परिणत भएको छ। र दर्शकवृन्द, यो जुन चाहिँ हामी स्थानमा अहिले उभिरहेको छौँ, यो स्थान तपाईँको यहाँनिरबाट हेऱ्यो भने प्रतिमा लाइन, गुम्बा लाइनबाट सिधै एउटा बाटो हुने गर्दथ्यो। त्यो बाटो चाहिँ तपाईँको लङ्कापाडा 5 नम्बर लाइन अनि लङ्कापाडा फ्याक्ट्री अस्पतालहरू जाने गर्दथ्यो। यो बाटो तपाईँहरूले क्यामेरामा पनि देख्न सक्नुहुन्छ। यो जुन चाहिँ ठुक्रिएको बाटो छ, त्यो बाटो भएर तपाईँको लङ्कापाडा सिधै गयो भने लङ्कापाडाको 5 नम्बर लाइन अनि अर्को तेर्सो लियो भने तपाईँको लङ्कापाडा फ्याक्ट्री लाइन, लङ्कापाडा फ्याक्ट्री अनि लङ्कापाडा अस्पताल जाने गर्दथ्यो। तर आज यही बाटो खोलामा परिणत भएको छ। र दर्शकवृन्द, हाम्रै तल हेऱ्यो भने एउटा लङ्कापाडाकै लङ्कापाडा फ्याक्ट्री लाइन भन्ने एउटा गाउँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन गाउँ चाहिँ अहिले यो सिधै यो खोला सिधै गयो भने त्यो गाउँ भेट्दछ। यो खोलाको साइज देखाउन हामी तलै यहाँनिर झरेको छौँ। यो जुन चाहिँ साइज तपाईँहरूले देख्न सक्नुहुन्छ, चौडाइ यहाँनिर क्यामेरामा देख्न सक्नुहुन्छ, यत्रो ठुलो भएको छ। यो दर्शकवृन्द, यहाँनिर एउटा सानो बाटो हुने गर्दथ्यो, तर त्यो बाटो अहिले खोलामा परिणत भएर यो यत्रो ठुलो साइजको यो खोला भएको छ। अनि यो खोला नै यहाँनिर जुन जब बर्खाको टाइममा यहाँनिर खोला बग्दै आउँछ, त्यो पानी सिधै यहाँबाट सिधै तल गएर तपाईँको फ्याक्ट्री लाइन अनि लङ्कापाडा 8 नम्बर लाइनमा गएर त्यहाँनिर क्षति पुर्याउने गर्दछ। त्यहाँको बासिन्दाहरूलाई धेरै नै यो खोलाले गर्दाखेरि धेरै नै समस्याहरू भइरहेको छ।
छ नि, अब खोला आयो भने हामी रातभरि सुत्दैनौँ होइन, अब गाउँ लानु आँटिसक्यो घर। अब यो घर त अलिक यो बनाएन भने त लान्छ पनि। अब रातभरि खोला आउँछ, हिँड्नु असुबिस्ता छ। यो पछाडिको सबै गुवाबारी घर लानु आँटिसक्यो, खोलै पसिसक्यो। सानो उयस थियो, यहाँ गाउँ थियो, गाउँदेखि अहिले खोला पसेर अहिले समुद्र जस्तै भइसकिसक्यो। पानी आयो भने हेर्नु नि, यहाँ कस्तो पानी आउँछ।
यो जुन चाहिँ यहाँनिर खोला छ, यो खोला पहिला आजभन्दा केही साल अघि यहाँनिर एउटा बाटो हुने गर्दथ्यो, तर आज त्यही बाटो खोलामा परिणत भएको छ। र दर्शकवृन्द, यहाँकै हाम्रै लङ्कापाडा फ्याक्ट्री लाइन अनि छेउछाउकै स्थानीयहरूको अनुसार यहाँनिर जुन चाहिँ यो बाटो खोलामा परिणत भएको कारण पिएचईले गत केही साल अघि नै पिएचईले जुन चाहिँ यहाँनिर पाइपलाइन बिछाउने क्रममा जुन चाहिँ उहाँको लापरवाहीको कारणले गर्दाखेरि यो बाटो यो यत्रो ठुलो खोलामा परिणत भएको यहाँका स्थानीयहरूले बताउँछ।
कति समय लाग्यो? एक साल पनि लागेन होइन, एक साल पनि लागेन।
लागेन।
पोहोरको सालको जुन भदौरे भेलले चाहिँ यो पानी लगेको हो हाम्रो।
लोगेको।
पोहोरको सालको ठुलो भदौरे भेलले चाहिँ यो लगेको हो हाम्रो। जुन यो पाइप नाला बसाइदियो जेसिबीले खनेर, त्यहाँदेखिको चाहिँ त्यो पानी अब माटो गिलो भयो, खोलाले त अलिकति पाइप बसाउनाले गर्दा चाहिँ हामीलाई यस्तो भयो।
गल्ती त यही त हो, जेसिबीले पाइप बसाइदिने भयो भयो। कुनै ठुलो मान्छेहरू सब
पिएचईको पाइप, पिएचईको पाइप।
पिएचई पाइप अहिले न त्यो पानी आयो, पायो
पिएचईको पाइप उहाँ माथिबाट त्यतिखेर ठुलो ठुलो मान्छे पनि छेउमै थिए, ठुलो मान्छेले कसैले पनि त्यो चिजलाई ध्यान दिएन। अब हामी जस्तो आम मान्छे बोल्यो भने त भएको छैन। आज यही चिज भएर चाहिँ आज हाम्रो घरमा खोला भयो।
यो खोला बनियो होइन हाम्रो गाउँमा।
अन्त अलिकति हुने कुरामा त्यतिखेर हेरेको भए, आज ध्यान दिएको भए यो चिज यति ठुलो हुने थिएन।
रातभरि हामीलाई त निन्द्रा पनि लाग्दैन।
त्यतिखेर कसैले ध्यान दिएन, आजै ठुलो भयो। अन्त कुनै सरकारले पनि जुनै नेता पनि आउँछ गर्छु भन्छ, कसैले गर्दैन, हेर्छ जान्छ, हेर्छ जान्छ, त्यही हो।
सबै जुनै नेता पनि भोट आउने बेलामा आउँछ नेताहरू होइन, बाटो बनाइदिन्छु यस्तो
भोट अब त्यही हो,
यो बाटो बनायो भने त कसैलाई पनि भोट दिनै हुँदैन नि।
भन्छ, यो बाटो भन्छ, भरे छैन।
सिधै पुरो बरु भोटै नदिनु बरु, तर आउँछ जान्छ,
नेताहरू त त्यस्तो त 50वटा आउँछ जान्छ नि होइन। नेताहरूको घरमा गएर हेर्नु न, जति फेसिलिटी छ नेताहरूले घरमै त पाएको छ।
पाएको छ।
यहाँ आउँछ, लो यति यति फन्ड पास भयो भन्छ, घर गएर हेर्नु त पहिले झोपडी जस्तो त अहिले महल छ नेताहरूको घर, त्यो भित्र सामानहरू हेर्नु न अन्त।
हामीलाई के गरिदिएको छ
यहाँ लङ्कापाडाको त देखेको पनि छैन, त्यस्तो त्यस्तो सामान छ अन्त।
अहिले छ हाम्रो। हामी यहाँ भविष्य यहाँ झुन्डेर बसिरहेको छ, खोलाको डिलमा हामी झुन्डेर बसेको जत्तिकै भइरहेको छ
मान्छेले यो हेर्छ कि जनतालाई असुविधा भएको छ त हेर्दैन, कहाँ हेर्छ?
राति खाना खाएर सुतेपछि राम्रो निन्द्रा लाग्दैन।
होइन। रातभरि हामीलाई निन्द्रा लाग्दैन।
भगवान् ठुलो पानी आयो भने कहाँ पुऱ्याइदिन्छ भन्नु सकिँदैन, त्यो खालको पानी आउँछ। दिउँसै त पानी आयो भने यहाँ कस्तो खोला बग्छ
हाम्रो त आधी उधी भविष्य गयो, नानी पानीको भविष्य डल्लै छ होइन।
गयो, डल्लै छ। हो त
हामीलाई जे जति सक्दो हुन्छ यो बाटो हामीलाई चाँडैभन्दा चाँडो बनाइदिनुहोस्।
र दर्शकवृन्द, जुन एउटा बाटो थियो त्यो बाटो खोलामा परिणत हुँदाखेरि यही छेउछेउकै गाउँ जस्तै लङ्कापाडा फ्याक्ट्री लाइन, लङ्कापाडा 8 नम्बर लाइनहरूलाई धेरै क्षति नै भइरहेको छ। कारण यो सिधै यहाँनिर बर्खाको टाइममा हेऱ्यो भने तपाईँहरूले यहाँनिर सिधै यो बाढी जस्तो आउँछ। यो जुन चाहिँ खोलामा देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर बाढ जस्तो आउँछ, जुन सिधै यहाँनिर पानी एकट्ठा भएर सिधै स्पिड बगेर तपाईँको लङ्कापाडा फ्याक्ट्री लाइन अनि लङ्कापाडा 8 नम्बरसम्म जाँदछ, जहाँनिर त्यो गाउँमा पसेपछि बाढहरू पनि आउने गर्दछ।
यो नाला खन्नु नि दिनु नै बेकार गर्यो, बेकार गर्यो।
सबसे बेकार त्यही हो।
यो चिज त अब ध्यान दिनुपर्ने त ठुलो मान्छेले, कसैले दिँदैन। आज यही चिजले आज खोला भयो। अहिले यहाँ हामीलाई पो बिजोग, हाम्रो त पैसा कौडी पनि छैन कि बाहिर जमिन किनेर बस्छौँ होइन, लुटी ल्याए भोटी खाए
अब हेर्नुहोस् तपाईँहरूले, यताको यो खोलाले यताको पुल पनि राम्रो छैन हाम्रो, यो तल्लो बाटो पनि छैन।
छैन।
बाइचान्स हामीलाई दुख बिमारी भइहाल्यो भने हामीलाई वीरपाडा हस्पिटल जाने बाटो पनि छैन। लु यो खोलाले चाहिँ यो पानी पुल लगिदियो भने तल्लोको बाटो पुल पनि त्यस्तै छ, माथि पनि त्यस्तै छ होइन, यहाँ पनि त्यस्तै छ।
घरबाट निकाल्दा निकाल्दै मर्छ।
यहाँनिर फेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ बर्खाको टाइममा तपाईँहरूले जुन चाहिँ पानीको फोर्सले गर्दाखेरि यहाँनिर पानी, खोलाको पानी ठोकिएर यसरी जुन चाहिँ चियाको गाछहरू यसरी तल झर्ने गर्दछ। अनि यहाँनिर माटोहरू हेर्नुहोस्, यहाँनिर यही माटोहरू तपाईँहरूले बगाएर अझै यसको चौडाइ, खोलाको चौडाइ बढ्ने गर्दछ। र यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो नजारा। यहाँनिर एउटा रुख यहाँनिर ढलेको रहेछ। यो रुख यहाँनिर बकुलको रुख जरा सुधै यहाँनिर यो रुखलाई पानीको फोर्सले लडाएर यसलाई अब यो केही दिनमा नै यो रुख तपाईँको बगेर तल्लो गाउँमा जान्छ। तर यो रुख जुन चाहिँ यो रुख मतलब यो तपाईँको जुन चाहिँ खोलाको यो साइज छ, यो साइज खोलाको साइज अझै बढ्दै गइरहेको छ। र यदि हामीले समयमा नै यो जुन चाहिँ खोलाको साइज बढिरहेको छ यो समयमा नै रोकथाम गरेनौँ भने अवश्य पनि आउने दिनमा यो खोला अझै बढेर सायद तपाईँको लङ्कापाडाकै तिती खोलामा पनि परिणत हुन सक्छ। अवश्य पनि त्यो हुने कुरा पनि हो। र दर्शक पनि एकदमै यो दुःखद घटना, यहाँ यो दुःखद दृश्य तपाईँहरू समक्ष हामी देखाइरहेको छौँ। यो खोला जुन चाहिँ एउटा सानो बाटो हुने गर्दथ्यो, तर त्यही बाटो आज खोलामा यो परिणत भएको छ। रुखको मुनिपट्टिको जरा हेर्न सक्नुहुन्छ। यो जराको यो जुन चाहिँ जति पनि यो ढुङ्गा बलौटा है माटोहरू छ, यो सबै बगाएर लगिसकेको छ। अब मात्र यो तपाईँको रुख मात्रै बाँकी छ, यो रुखलाई मात्रै बगाएर लानुको लागि मतलब यहाँनिर बाँकी रहेको छ। र दर्शकबिन एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी देखाउँछौँ, यहाँनिर पानीको पाइप पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले भनिसक्यो यहाँको स्थानीयहरूको अनुसार जुन चाहिँ यो पानीको पाइप यहाँनिर बिछाउने क्रममा अलिकति लापरवाही हुँदाखेरि यस्तै पाइपहरूले गर्दाखेरि यहाँनिर यो जुन चाहिँ एउटा सानो बाटो थियो, जुन चाहिँ महत्त्वपूर्ण बाटो हुने गर्दथ्यो यहाँनिर, त्यही बाटो नै आज यो खोलामा परिणत भएको यहाँको स्थानीयहरूले बताउँछ। एक समय थियो जब यहाँको लङ्कापाडाको बगान खोला हुने गर्दथ्यो, जब अपरेसनल थियो त्यति बेला यही बाटो एकदमै महत्त्वपूर्ण थियो, जुन बाटो भएर हाम्रै आमा बाबा बाजेहरू है, बाजे मामहरू उहाँहरूले नै यही बाटो भएर कामहरू गर्ने गर्दथ्यो। यदि उहाँहरू बिमारी भएमा, बिरामी भएमा उहाँहरू यही बाटो भएर नै उहाँहरू उपचार गर्नुको निम्ति अस्पतालहरू पनि जाने गर्दथ्यो। तर आज यही बाटोको स्थिति अहिले यहाँनिर खोलामा परिणत भएको छ। र दर्शकवृन्द, जति पनि हाम्रो यस लोकल विभागहरू हुनुहुन्छ, कृपया तपाईँहरू झट्टैभन्दा झट्टै यो समस्यालाई रिजल्भ गरेर यहाँको जुन चाहिँ प्रब्लम छ, प्रब्लमलाई यो जग्गाबाट हटाइदियो भने एकदमै राम्रो पनि हुनेछ। यो जुन चाहिँ बाटो एउटा सानो बाटो हुने गर्दथ्यो, जुन चाहिँ महत्त्वपूर्ण बाटो हुने गर्दथ्यो, त्यो बाटो नै आज खोलामा परिणत भएको कारणले गर्दाखेरि धेरैको ज्यान आज जोखिममा छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तलको लङ्कापाडा फ्याक्ट्री लाइन अनि लङ्कापाडा 8 नम्बर लाइन। र दर्शकवृन्द, यो एउटा मात्रै समस्या होइन, यस्तै धेरै समस्याहरू लङ्कापाडाकोमै हेऱ्यौँ भने धेरै नै छन्। र तपाईँहरू समक्ष हामी अवश्य पनि आउने दिनमा यस्ता समस्याहरू लिएर तपाईँहरू समक्ष हामी भिडियो लिएर आउनेछौँ।